काटेर राखेको दाउरा पनि चोरिदिएछन्। अब के गर्नु भन्दाखेरि
welcome to YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। विशेष गरी आज चाहिँ मेरो भ्लग छ खेतमा गएर दाउरा ल्याउनु पर्ने, त्यसैले म बन्चरो बोकेर खेततिर लागिसकेको छु भने तपाईहरूले कहाँबाट हेर्दै हुनुहुन्छ रवि माझी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र मिठो कमेन्ट छोडेर जानुहोला। लास्टसम्म हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि सबैजना सबकुशलै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। तपाईहरूले मेरो भिडियो हेर्दै गर्दा मनमा लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, किनकि तपाईहरूको सल्लाह सुझावले म नयाँ नयाँ भिडियोहरूलाई चाहिँ सुधारेर अलि नयाँ तरिका नयाँ डिजाइनमा ल्याउने छु।
पहाडको ठाउँमा अनि दाउरा चाहिँ हामीले चिर्नै पर्छ, किनकि अब जाडो महिना पनि छ, हामीलाई आगो ताप्न पनि युज हुन्छ दाउरा। अनि हामीले खाना बनाउनु पनि युज गर्छौँ होइन। अनि हामीले वस्तु भाउ अनि बाख्राहरूलाई चाहिँ हामीले खोले बनाउने अनि पानी तताएर दिन पनि काम लाग्छ। त्यसैले हामी दाउराहरूको जोहो गर्छौँ। जाडो महिना आइरहेछ, दाउरा नभए फेरि ठन्डीमा जाडो हुन्छ, बिहान बिहान आगो बालेर ताप्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ दाउरा लिनको लागि आइसकेको छु। अब यहाँ थोरै अलिकति पर हिँडिसकेपछि चाहिँ मेरो खेत आउने छ, सानो सानो खेतमा अनि रुखहरू छ। अनि त्यो एउटा रुख चाहिँ मैले त्यो खेती गर्नको लागि ओक भयो भनेर चाहिँ काटेर राखेको थिएँ, त्यसलाई चाहिँ मैले लानुपर्छ आज, किनकि जाडो महिनामा किन खेरो फ्याँक्नु, आगो बालेर ताप्नु पनि हुन्छ भनेर चाहिँ म आज खेतसम्म आइरहेको छु। हेर्नुहोस् कस्तो हुन्छ, तपाईँहरूलाई म खेतमा मेरो दाउरा चिरेको भिडियो अन्तिमसम्म देखाउने नै छु। कहाँबाट हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ तल गएर। अब चाहिँ केही मिनटमा मेरो खेत आउने नै छ। अब खेतमा गएर तपाईहरूलाई म दाउरा काटेर देखाउने छु। हेर्न सक्नुहुन्छ खेतमा जाने बाटो यस्तो छ। अनि खेतको भिर पहाड खेत छ, अनि यस्तै हो पहाडको खेतहरू, भिर पहाडमा खेत हुन्छ भने। अनि यताबाट जानुपर्ने छ मैले। अनि साथमा यहाँ एउटा बयरको बोट थियो होइन गाइजु, सब बयर चाहिँ सकिसकेको रहेछ। अनि मैले चाहिँ काँचो भए पनि खानुपर्छ भनेर एउटा चाहिँ खाऊँ भनेर खाइसकेको छु मैले बयर। तपाईँहरू पनि खानु होला, बयर मिठो हुन्छ। म पारिपट्टि दिदी घाँस रहेछ। अब यहाँ यताबाट गइसकेपछि यता गएपछि चाहिँ रोड, सानो रोड हो, तल दाउरा छ, दाउरा लानुपर्ने हुन्छ। म चाहिँ आइसकेको छु।
अनि सुकिसक्यो अनि साह्रो हुँदैन त।
दाउरा लिन आएको।
भएन र।
आमाहरूले राखेको होला नि त्यो, काटेर दाउरा चाहिँ राखेको होला नि त। त्यसो गाइजु म चाहिँ दाउरा चिरहेको छु। हरू काटेर राखेको दाउरा पनि चोरिदिएछन्। अब के गर्नु भन्दाखेरि अनि मैले थोरै दाउरा राखेको थिएँ यता तल, त्यो रुख काटेर राखेको त्यो चाहिँ रहेछ, त्यो चाहिँ बोक्न नसके होला, यहीँ रहेछ, चिर्न सक्दैन भनेर होला। अनि त्यो चाहिँ मैले चिरिसकेको छु। अनि उतापट्टि राखेको थिएँ मैले, उता पछाडिपट्टि राखेको थिएँ, त्यो पनि लगिदिएछ। कसले लगिदियो थाहा भएन होइन।
दाउरा सबै चोर्छ नेपालमा। अब के गर्नु, दाउरा छैन, ग्यास छैन, पैसा छैन किन्ने। अब गाईबस्तुहरूलाई ग्यासमा पकाएर खाउँ भन्ने पनि हुँदैन। दाउराहरू राखेपछि दाउरा उठाएर लगिदिन्छ। अब केही भन्दिनँ, किनकि उनीहरूलाई आवश्यकता थियो अनि उनीहरूलाई लग्यो। अनि मैले के भन्ने त, अब यो जति छ भएको त्यति चाहिँ चिरेको छु। अनि त्यो र यो माथि थोरै थुप्रो मिक्स गरेर म चाहिँ बोकेर जानेछु। गाइजहरू यो चिन्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यसको काँडा काँडा छ, घोप्टे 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 काँडा छ। अनि यो के हो तपाईँहरूतिर, यसलाई के भन्छ, यसलाई के भन्छ तपाईँहरूतिर होइन? यस्तो अमिलो छ क्या। अनि तपाईँहरूतिर यसलाई के भन्छ? यस्तो हुन्छ, यस्तो पनि फल्छ। हाम्रो त्यो चाहिँ बयर भन्छ, बयर। अब तपाईँहरूले के भन्छ है? नजिकै टन्न छ, जति खाए हुन्छ। भारी चाहिँ रेडी भइसकेको छ, उहाँले रेडी गर्नु भइदिइसक्नुभयो। अनि मैले चाहिँ अब यो दाउरा बोकेर घर जानुपर्ने हुन्छ। अब म यो दाउरा बोकेर घरतिरै जान्छु होला। अब के गर्नु त, यहाँ बसेर नि काम छैन। अब दाउरा भारी रेडी गरिसकेपछि त जानै पर्यो। अब चाहिँ मैले दाउरा भारीमा हालिसकेको छु। हाल्न मिल्दैन त्यो नामले। अब दाउरा बोकेर घर जाँदैछु। यस्तै छ, गरम छ भारी मेरो कस्तो छ गाइज, यस्तै हो गाइज भाइ। अब बोक्नुपर्छ होइन, घरमा लगेर दाउरा बाल्नुपर्छ। गाह्रो छ नि दाउरा लगेर घरमा भात पकाउनु। दाउरा चाहिँ भारी पुगेन भनौँ भने कि दाउरा नभयो भनौँ कि, म चाहिँ एउटा ठुटा बोकेर हिँडिरहेको छु। अनि उहाँ चाहिँ भारी बोक्नु भएको छ होइन। यो काँधमा बोक्नु असिलो भयो अरे, अनि बरु म भारी बोक्छु भने उताबाट भारी चाहिँ म बोक्छु भने, अनि त्यसपछि मैले चाहिँ यसलाई काँधमा हालेर बोकेर घर जाँदैछु। हेर्न सक्नुहुनेछ, भ्यू हेर्न सक्नुहुन्छ कति आनन्द रमाइलो छ साँच्ची नै। हेर्नुहोस् त, आमा कति गजबको भ्यू छ पछाडिपट्टि। नेपाल त्यसै सुन्दर भनेको त होइन नि, सानो देश भए पनि ब्युटी ब्युटी देश हो यो, ब्युटी।